एकजना ग्राफिक डिजाइन शिक्षकले अरबौं डलरको कम्पनी बनाउन सक्छिन् होला? सुन्दा पत्यार नलाग्न सक्छ, हैन? तर यो कुनै कथा होइन। यो त एउटा वास्तविक घटना हो जसले हामीलाई सफल उद्यमीहरूले कसरी बिल्कुलै फरक तरिकाले सोच्छन् भन्ने कुरा देखाउँछ।
ल, यो कथा हो लिन्डा वेनम्यानको। सन् 1995मा उनले lynda.com भन्ने एउटा वेबसाइट सुरु गरिन्। यो सुरुमा उनको लागि एउटा डिजिटल खेल मैदान जस्तै थियो, जहाँ उनी नयाँ नयाँ कुराहरू प्रयोग गर्थिन्। तर हेर्दा हेर्दै यही सानो प्रयोगले यति ठूलो रूप लियो कि 2002 सम्ममा त यो एउटा विशाल अनलाइन सिकाइ प्लेटफर्म नै बनिसकेको थियो।
अनि 2015मा के भयो त? उनले आफ्नो कम्पनी लिङ्क्डइनलाई बेचिन्। कतिमा होला? पुरै 1.5 अरब डलरमा। हो, 1.5 अरब डलर। अब प्रश्न उठ्छ, यो कसरी सम्भव भयो? यसको पछाडिको रहस्य हो उनको सोच्ने तरिका, जुन आम मानिसको भन्दा बिल्कुलै फरक थियो। भनौँ न, काउन्टर कन्भेन्सनल, मतलब स्थापित नियमहरूलाई चुनौती दिने सोच।
ल, अब यही फरक सोचको बारेमा गहिरिएर कुरा गरौँ। आज हामी उद्यमीहरूका यिनै छवटा विशेष मानसिकतालाई छ भागमा बुझ्नेछौँ। यो फरक सोच आखिर हो के, अवसरहरू कसरी फेला पार्ने, आफ्नो बजार कसरी चिन्ने, पैसाको जुहो कसरी गर्ने, काम कसरी थाल्ने र अन्तमा यी सबैलाई व्यवहारमा कसरी उतार्ने।
सुरु गरौँ पहिलो खण्डबाट, काउन्टर कन्भेन्सनल मानसिकता। यो त्यही कुरा हो जसले गर्दा सफल उद्यमीहरूले बिजनेस स्कुलमा सिकाइएका नियमहरूलाई मतलब गर्दैनन्। साँच्चै भन्नुपर्दा उनीहरूको सोच्ने तरिका ठूला कम्पनीहरूमा सिकाइने बेस्ट प्र्याक्टिस भन्दा ठ्याक्कै उल्टो हुन्छ।
अब मानसिकता वा माइन्डसेट भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो हाम्रो सोच, बानी र विचारहरूको एउटा सेट हो, जसले कुनै पनि अवसर आउँदा हामीले कस्तो प्रतिक्रिया दिन्छौँ भन्ने कुरा पहिले नै तय गरिसकेको हुन्छ।
अब जाउँ दोस्रो खण्डमा, अवसर कसरी खोज्ने। यहाँ हामी दुई यस्ता मानसिकताको बारेमा कुरा गर्नेछौँ जसले उद्यमीहरूलाई अरूको आँखाले नदेखेको सम्भावनाहरू पनि देख्न मद्दत गर्छ।
हामीले सामान्यतया के सुन्छौँ? आफूलाई जे राम्रोसँग आउँछ त्यही काममा मात्र ध्यान दिनुहोस्। तर उद्यमीहरूको पहिलो मानसिकता हुन्छ, हो, हामी यो गर्न सक्छौँ। उनीहरू ग्राहकको नयाँ आवश्यकता पूरा गर्नका लागि आफूलाई नआउने काम पनि सिक्न र गर्न तयार हुन्छन्।
ब्राजिलका उद्यमी आर्नोल्ड कोरियाको कथा सुनौ न। जब उनका ग्राहकले कुनै नयाँ काम लिएर आउँथे जुन उनलाई गर्न आउँदैनथ्यो, उनी सधैँ एउटै जवाफ दिन्थे, हो, हामी त्यो गर्न सक्छौँ। सोच्नुहोस् त, कति ठूलो आँट! यही म सक्छु भन्ने मानसिकताले गर्दा उनले आफ्नो व्यवसायलाई चार पटकसम्म पुरै परिवर्तन गरेर सफल बनाए।
अब दोस्रो मानसिकताको कुरा गरौँ। ठूला कम्पनीहरूको ध्यान प्राय आफ्नो उत्पादनमा हुन्छ, जस्तै कोका कोलाले नयाँ नयाँ स्वादका कोक बजारमा ल्याइरहन्छ। तर उद्यमीहरूले प्रब्लम फर्स्ट अर्थात् समस्यालाई पहिलो प्राथमिकता दिन्छन्। उनीहरूको मुख्य ध्यान ग्राहकको वास्तविक समस्या के हो र त्यसलाई कसरी समाधान गर्ने भन्नेमा हुन्छ।
जस्तै जोनाथन थोनले एउटा निकै गम्भीर समस्या देखे। शल्यक्रियामा प्रयोग हुने औजार, सर्जिकल फोर्सेप्स, कहिलेकाहीँ मानव तन्तुमा टाँसिने रहेछ। अझ न्युरोसर्जरी जस्तो संवेदनशील अपरेसनमा त यो झनै खतरनाक हुन्थ्यो। उनले उत्पादनबारे सोचेनन्। उनले यो समस्या समाधान गर्ने प्रविधि बनाए र त्यहीँबाट एउटा सफल व्यवसाय सुरु गरे।
अब तेस्रो खण्ड, आफ्नो बजार कसरी चिन्ने। कसरी सानो सुरुवातले नै ठूलो सफलताको ढोका खोल्छ। यो मानसिकताले बजारको आकारबारेको हाम्रो परम्परागत धारणालाई नै चुनौती दिन्छ।
प्राय के भनिन्छ भने ठूलो बजारलाई लक्षित गर्नुहोस् अनि मात्र ठूलो प्रभाव पार्न सकिन्छ। तर तेस्रो मानसिकता ठ्याक्कै उल्टो छ, साँगुरो सोच्नुहोस्। सफल उद्यमीहरू प्राय एउटा सानो र एकदमै स्पेसिफिक समूहमा ध्यान दिएर सफलता पाउँछन्, न कि विशाल र छरिएको बजारमा।
नाइकीको सुरुवाती कथा त झनै रोचक छ। उनीहरूले सुरुमा सबैको लागि जुत्ता बनाएनन्, केवल उच्च स्तरीय लामो दूरीका धावकहरूको एउटा सानो समूहलाई लक्षित गरे। उनीहरूका समस्या पनि कति विशिष्ट थिए हेर्नुहोस् त। असमान बाटोमा दौडिँदा गोलीगाँठा मर्कने, लगातारको दौडले गर्दा खुट्टा दुख्ने अनि स्प्रिन्टरहरूका लागि बनेका भारी जुत्ता लगाउनु पर्ने। नाइकीले यिनै समस्याहरू एक एक गर्दै समाधान गर्यो र आजको विशाल साम्राज्य खडा गर्यो।
ल अब चौथो खण्ड, पैसाको कुरा गरौँ। आफ्नो सपना पूरा गर्न ठूलै सम्पत्ति चाहिन्छ र? पर्दैन।
यहाँ हामी दुईवटा यस्ता मानसिकताको चर्चा गर्नेछौँ जसले पैसा जुटाउने तरिकाबारेको हाम्रो सोच नै बदलिदिन्छ।
ठूला कम्पनीहरूसँग पैसाको कमी हुँदैन। उनीहरू कुनै पनि परियोजनामा लगानी गर्नु अघि त्यसबाट कति नाफा हुन्छ भनेर लामो विश्लेषण गर्छन्। तर चौथो मानसिकता हो नगद माग्नुहोस्। हो, उद्यमीहरूले आफ्नो व्यवसाय सुरु गर्न अरू कसैसँग होइन, सिधै ग्राहकहरूबाटै अग्रिम पैसा उठाउँछन्।
टेस्लाले के गर्यो थाहा छ? आफ्नो पहिलो गाडी रोडस्टर बनाउनु अघि नै 100वटा गाडीको प्री अर्डर लियो र हरेक ग्राहकबाट $1 लाख अग्रिम लियो। हिसाब गर्नुहोस् त, पहिलो गाडी फ्याक्ट्रीबाट निस्किनु अघि नै उनीहरूको हातमा $10 मिलियन नगद थियो।
र उनीहरूले यही तरिकालाई अझ ठूलो स्तरमा प्रयोग गरे। मोडल 3को लागि झन्डै 5 लाख ग्राहकहरूले $1,000-1,000 डिपोजिट राख्यो। यसबाट टेस्लाले आधा अरब डलर नगद जम्मा गर्यो। यही पैसाले उनीहरूलाई उत्पादन सुरु गर्न र फ्याक्ट्री बनाउन ठूलो मद्दत पुग्यो।
अब पाँचौं मानसिकता। परम्परागत सोचले के भन्छ? सम्पत्ति किन्नुहोस्, लगानी गर्नुहोस् र सबै कुराको मालिक बन्नुहोस्। तर उद्यमीहरूको मानसिकता अलि फरक छ। माग्नुहोस्, सापटे लिनुहोस्, मतलब आफूलाई चाहिने सामानहरू नकिनिकनै कसरी प्रयोग गर्न सकिन्छ त्यो उपाय खोज्नुहोस्।
बेलायतको गो एप भन्ने एउटा एडभेन्चर कम्पनीको कथा हेरौँ। उनीहरूको मुख्य सम्पत्ति के हो? जंगल र रुखहरू। तर उनीहरूले एउटा पनि रुख किनेनन्। बरु बेलायतको वन आयोगबाट पुरै जंगल नै सापटे लिए। पार्किङ, शौचालय, सबै सुविधाहरू सापटे लिएरै उनीहरूले ठूलो लगानी बिना नै आफ्नो व्यवसाय देशभर फैलाए।
अब पाँचौं खण्ड, काम सुरु गर्ने। यसको शीर्षकले नै धेरै कुरा भन्छ। अनुमति माग्नुभन्दा माफी माग्नु राम्रो। यो नियम कानून र प्रक्रियालाई हेर्ने एउटा बिल्कुलै फरक दृष्टिकोण हो।
र अब छैटौं अनि अन्तिम मानसिकता। सोच्नुहोस् त, ठूला कम्पनीहरूमा के हुन्छ? हरेक सानो ठूलो कामको लागि पहिले वकिलसँग सल्लाह लिनुपर्छ, अनुमति माग्नुपर्छ। कति झन्झट, कति ढिलो। तर उद्यमीहरूको सोच ठ्याक्कै उल्टो हुन्छ। पर्खिने होइन, सुरु गरिहाल्ने। खास गरी जब नियम कानून नै स्पष्ट छैन भने उनीहरू काम अघि बढाउँछन्, बाटो आफै बन्छ भन्ने विश्वास राख्छन्।
एकछिन कल्पना गरौँ त, यदि उबरले सरकारसँग गएर हामीलाई ट्याक्सी कम्पनी खोल्न अनुमति दिनुहोस्, तर हामीसँग एउटा पनि ट्याक्सी छैन भनेको भए के हुन्थ्यो होला? पक्कै पनि कसैले अनुमति दिँदैनथ्यो होला, होइन? हो, संसार परिवर्तन गर्ने विचारहरूले अक्सर अनुमतिको लागि पर्खदैनन्।
ल, अब यी सबै कुरालाई आफ्नो जीवनमा कसरी लागू गर्ने त? आफैलाई यी चार प्रश्नहरू सोधौं। पहिलो, यी मध्ये कुन चाहिँ मानसिकता हामीमा पहिलेदेखि नै छ? दोस्रो, अरू कुन कुन मानसिकता हामी सिक्न सक्छौं? तेस्रो, हामीले यी कुराहरू अरू कसलाई सिकाउन सक्छौं? र सबैभन्दा महत्त्वपूर्ण चौथो, अहिले हामीले सामना गरिरहेको कुन चाहिँ चुनौतीलाई यी मानसिकता प्रयोग गरेर समाधान गर्न सकिन्छ?
अन्तमा यी छवटा परम्परागत सोचलाई तोड्ने मानसिकता हुन् जसले जो कोहीलाई पनि साँच्चै संसार परिवर्तन गर्न मद्दत गर्न सक्छ। अब प्रश्न यो छ, हामी यी मानसिकतालाई कहिले र कसरी प्रयोग गर्दैछौँ?